हेलो एभ्रिवान, आजको भिडियोमा हामी फाउन्डेसन इन्जिनियरिङको unit 2 earth pressure theories and एप्लिकेसनबाट चाहिँ न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। यहाँभन्दा अगाडि हामीले पार्ट 1 मा चाहिँ यसको रिक्वायर्ड फर्मुलाहरू सबै हेरिसकेको छौँ। आज यो फर्मुलाहरूलाई युज गरेर चाहिँ इक्जाममा सोधेको प्रोब्लम सोल्भ गर्दैछौँ। यो च्याप्टरबाट तपाईँलाई सोध्ने भनेको 22 to 23 मार्क्ससम्मको प्रोब्लम सोध्न सक्छ है। 10 आवर्सको छ, त्यो मार्क्सको प्रोब्लम सोध्छ र कस्तो टाइपको न्युमेरिकल सोधेको छ हामी सबै टाइपको न्युमेरिकलहरू चाहिँ सोल्भ गरि नै हाल्छौँ है त। तपाईँहरूलाई यदि फाउन्डेसन इन्जिनियरिङको कम्प्लिट नोट चाहिन्छ भने चाहिँ तपाईँले डिस्क्रिप्सनमा दिएको नम्बरमा मलाई वाट्सएप गर्न सक्नुहुन्छ है। ल, यो फर्मुला चाहिँ हामीले एउटा कम्प्लिट यहाँभन्दा जस्ट अगाडिको पार्ट हेर्नु भएको छ भने कम्प्लिट गरिसकेको छौँ होइन, सबै रिक्वायर्ड फर्मुलाहरू है। तपाईँलाई यदि हेर्नु भएको छैन, टाइम थिएन भने अहिले पनि स्क्रिनसट गरेर साइडमा राख्न सक्नुहुन्छ है। आज चाहिँ हामी यो फर्मुला डिस्कस गर्दैनौँ, त्यसमा हामीले जस्ट फर्मुला मात्र डिस्कस गरेको थियौँ भने आज चाहिँ हामी न्युमेरिकल सोल्भ गर्छौँ है त। त्यो न्युमेरिकलमा पनि आवश्यक पर्ने फर्मुलाहरू हामी हेरि नै हाल्छौँ। ल, क्वेसन चाहिँ 2025 को फल न्युमा सोधेको छ। यो 7 या 8 मार्क्स दुईमध्ये एउटा सोध्ने हो होइन। A retaining wall with soft saturated clay backfill is 7 meter height अथवा हाई भनेको छ for the undrained condition of the backfill where गमाको value दियो, सियु भनेको अनड्रेन्ड कोहेजन अथवा कोहेजनको भ्यालु दिएको छ। Calculate maximum depth of tensile crack and the maximum unsupported depth of cut. Maximum depth of tensile crack भनेको त्यो जेडको भ्यालु हो, जुन पोइन्टमा चाहिँ तपाईँको के हुन्छ, प्रेसर जिरो हुन्छ है। अनि अर्को भनेको the magnitude and point of application of the active force per unit length before and after the tensile crack है। यो न्युमेरिकल तपाईँले एकदम कन्सेप्चुअल्ली बुझ्नु होला होइन। यो न्युमेरिकल बुझेपछि यस्तो टाइपको अरू पनि सोल्भ गर्न सक्नुहुन्छ है। ल, पहिला लाइन डायग्राम बनाउँ। तपाईँलाई के भनेको छ, रिटेनिङ वाल भनेपछि हामी यस्तै बनाउँछौँ होइन, ट्रापिजोइडल टाइपको यस्तै हुन्छ। अब ब्याकफिल भर्टिकल स्मुथ, अब यो केही पनि भनेको छैन भने हामी के गर्छौँ, ऱ्याङ्काइनको हो भनेर बुझ्छौँ। अब होइन भने त यो अब होरिजेन्टल थिएन भने इन्क्लाइनेसनको केही डेटाहरू दिएको हुन्छ है। ल, अहिले यो नसम्झिनु, यो साइडमा बनाउनुहोस् होइन। अहिले यो एकछिनपछि बनाउँछौँ कि न्युमेरिकल गरिसकेपछि यो भ्यालुहरू कहाँबाट आयो अहिले त थाहा हुँदैन नि त। यो भ्यालु त दिएको छ है। ल हेरौँ त, maximum depth of tensile crack calculate गर भनेको छ एउटा maximum unsupported depth of cut भनेको छ। अब यो भ्यालु क्यालकुलेट गरिसकेपछि यो भनेको यसको डबल हो, अरू केही पनि होइन। Before and after tensile crack पिएको value कति भनेर क्वेसनले भन्यो है। र अब सबभन्दा पहिला assuming the soil is purely cohesive, क्वेसनले नै भनेको छ the soil is cohesive भनेर भनेको छ होला होइन, भने क्ले भनेको छ होला होइन। केही न केही डेटाहरू त भन्नु पऱ्यो। क्ले भनेको छ, क्ले भनेको कोहेसिभ हो। कोहेसिभको केसमा के हुन्छ, फाइको भ्यालु जहिले पनि जिरो हुन्छ, किनभने यसले फाइको बारेमा बोल्यो त, त्यो भनेको तपाईँको एङ्गल अफ इन्टरनल फ्रिक्सनको बारेमा बोलेन नि त। बोलेन भने के हो त, क्ले हो। क्ले भइसकेपछि हामी प्योरली कोहेसिभ भन्छौँ र प्योरली कोहेसिभको लागि के हुन्छ, सोइल कोहेसिभ सोइलको लागि फाइको भ्यालु जिरो हुन्छ। यदि यो स्यान्ड थियो भने फाइको भ्यालु हुन्थ्यो, सीको भ्यालु जिरो हुन्थ्यो है। ल, assuming soil is purely cohesive undrained cohesion, के भनेको फर्मुला त यो हो, एक्टिभको लागि फर्मुला यही हो होइन। अहिले एक्टिभको लागि सोधेको हो हामीलाई है, यसमा कतै भनेको होला एक्टिभ फोर्स भनेर, त्यही भएर एक्टिभको लागि सोधेको हो, फर्मुला यही हो। अब यसमा फाइको भ्यालु जिरो राख्नुहोस्, 1 आउँछ है, केको भ्यालु 1 आयो। अब यसपछि मैले जुन तपाईँलाई फर्मुला देखाएको छ यो फर्मुलामा हेर्नुहोस् त, यही हो नि त। हेर्नु त, एक्टिभ केसमा यो पिएको भ्यालु निकाल्न हामी सक्छौँ। यो पिए भनेको के हो त, एक्टिभ अर्थ प्रेसर हो। अब यो एक्टिभ अर्थ प्रेसरको हेर्नु त, यही फर्मुला मैले यहाँ लेखेको छु है, त्यही भएर फर्मुलाको लागि हामीले एउटा छुट्टै पार्ट बनाएको थियौँ र यो फर्मुला मैले लेखेँ। अब यो फर्मुलामा क्वेसनले के भनेको हो पहिला बुझौँ होइन। यो जेडसीको भ्यालु निकाल भनेको छ क्वेसनले है। अनि त्यसपछि डेप्थ अफ टेन्साइल क्र्याक त्यो भइहाल्यो। त्यसपछि हामी अनसपोर्टेड डेप्थ अफ कट निकाल्छौँ। ल, अब यहाँनिर के हुन्छ, फर्मुला त हामीले लेख्यौँ। अब यो फर्मुलामा यदि जेडको भ्यालु जेरो, जेडको भ्यालु जेरो भनेको के हो, सुरुमै सर्फेसमै हो नि त। यो सर्फेसमा जेडको भ्यालु कति, जेड त यहाँबाट जान्छ नि त, जेड त यसरी जाने हो होइन। जेडको भ्यालु यो पोइन्टमा हुँदाखेरि पिएको भ्यालु कति हुन्छ भनेर क्यालकुलेट गर्नु पऱ्यो भने कति आउँदो रहेछ त भने त जेडको भ्यालु जेरो भयो भने यो पोइन्टमा हेर्नु त, जेडको भ्यालु जेरो राखिदिनुहोस्, भ्यालु नेगेटिभ आउँछ नि त। अब यहाँनिर के बुझ्नु पऱ्यो, नेगेटिभ भ्यालु तब आउँछ जब यो सोइल के हुन्छ त, स्यान्ड हुँदैन। स्यान्ड भयो भने नेगेटिभ आउँदैन अथवा डेप्थ अफ टेन्साइल क्र्याक नै त्यहाँ देखिँदैन कि। अहिले सुरुमा हेर्नु त, यो डेप्थ अफ टेन्साइल क्र्याक अब यहाँनिर कसरी यो 34 कसरी आयो त हामीले भनिहाल्यौँ यहाँ।
जेडको भ्यालु जब जेरो हुन्छ यो पोइन्टमा, यो फर्मुलामा जेडको भ्यालु जेरो राख्नुभयो भने यति मात्र हुन्छ। अब सीको भ्यालु दिएको छ, के को भ्यालु क्यालकुलेट गरिसकेको छौँ भनेपछि 34 नेगेटिभमा आयो नि त। यो नेगेटिभ भनेपछि अब लाइन डायग्राम बनाउँदाखेरि एउटा लाइन बनाउनु पऱ्यो। यहाँदेखि सुरुमा कति भयो, जब जेडको भ्यालु जेरो हुन्छ त्यति बेला 34 kilonewton per square meter भयो है, यति भयो। अब Z is equal to ZC अथवा जुन पोइन्टमा त्यो प्रेसर जेरो हुन्छ त्यो पोइन्ट कुन हो अथवा कति डेप्थ तल चाहिँ प्रेसर जेरो हुन्छ। अब एउटा भ्यालु नेगेटिभ आइसकेको छ, तल पोजिटिभ हुनेवाला छ, नेगेटिभबाट पोजिटिभ जाँदै गर्दाखेरि एउटा बिच पोइन्टमा त कट गर्छ, त्यो कट गरेको पोइन्ट भनेको जेरो प्रेसर हो नि त। त्यो जेरो प्रेसरको पोइन्ट कुन हो भनेर क्यालकुलेट गर्नको लागि हामी के गर्छौँ, प्रेसर नै जेरो गर्छौँ। फर्मुला त यही हो, यो फर्मुलामा पिएको भ्यालु जेरो राखिदिने हो भने गमाको भ्यालु दिएको छ, जेडसीको भ्यालु क्यालकुलेट गर्नुपर्ने छ होइन। We have to calculate ZC, केको भ्यालु 1 हो, माइनस 2, सीको भ्यालु 17 दिएको छ, केको भ्यालु 1 भनेपछि जेडसीको भ्यालु, यो भ्यालु हामीले किन निकाल्यौँ भने यो लास्टमा चाहिन्छ क्या, before and after tensile crack भनेर भनेको छ नि, त्यो बिफोर निकाल्दाखेरि हामीलाई चाहिन्छ, त्यही भएर पछाडि निकाल्दा पनि हुन्छ होइन, अहिले निकालेर राखेको हामीले। ल यो यति आएको छ। अब हामीलाई चाहिएको सुरुमा जेडसी, हेर्नु त पहिलो काम सक्यो क्या हाम्रो, Maximum depth of tensile crack भनेको छ नि, जेडसी सकिहाल्यो नि होइन, जेडसी। अब जेडसी आइसकेपछि यो अनसपोर्टेड डेप्थ अफ कट निकाल्दाखेरि के गर्ने, यसैलाई डबल गर्ने हो भनेपछि यो भ्यालु पनि सक्यो, भनेपछि पहिलो आन्सर त सकिसक्यो है। अब before and after tensile crack पिएको value निकाल्नुपर्ने छ, active force per unit length. अब यसको लागि के गर्ने भने अब यहाँबाट हेरौँ, यो भ्यालु निकाल्नु पर्यो, यो भ्यालु त निकालिसक्यौँ होइन, यो भ्यालु निकालौँ। यो भ्यालु कसरी निकाल्ने हो त, फेरि फर्मुला त्यही नै हो, त्यही फर्मुलामा अब एचको जेडको भ्यालु कति हुन्छ, टोटल एच 7 क्वेसनले दिएको छ नि त, हेर्नु त पहिला त्यो निकालिहालौँ, त्यसपछि अरू कुरा गरौँ है त। एट डेप्थ 7 मिटर तल हामीले पिएको भ्यालु निकालौँ, फर्मुला त यही हो, गमाको भ्यालु थाहा छ, जेड भनेको अहिले एचसँग बराबर हुन्छ, के दिएको छ, सी दिएको, सबै दिएको छ, 78 आउँदो रहेछ है। अब यहाँनिर यो भ्यालु 34 आयो, यो भ्यालु 78 आयो होइन, प्रेसर यसरी लाग्छ। ल अब हामीले के निकाल्नु पर्ने छ भने before and after tensile crack त पिएको भ्यालु निकाल्नु पर्ने छ। अब बिफोर टेन्साइल क्र्याकमा हामीले के गर्छौँ भने यसमा पनि लेखिदिएको छु होला मैले, बिफोर टेन्साइल क्र्याकको लागि फर्मुला यो हो नि त। यो फर्मुलामा जुन यो केए गमा एच अथवा यहीँ हेरौँ न केए गमा एच, केए गमा एचको भ्यालु हामीले निकालिसकेका हुन्छ क्या है, यो भ्यालु पनि निकालिसकेका हुन्छ, यो भ्यालु पुरै निकालिसकेका हुन्छ, यसलाई जस्ट एचले मल्टिप्लाई गर्न मात्र बाँकी छ क्या है। ल अब यसको लागि के गर्ने त, हामीले पिएको भ्यालु निकालिसक्यौँ। अब before formation of tensile crack, यहाँनिर टेन्साइल छुटेको छ, केही फरक परेन। बिफोर फर्मेसन अफ टेन्साइल क्र्याकमा हामीले फर्मुला युज गर्ने भनेको यही हो। यो फर्मुला कसरी युज गर्छौँ भने यहीँबाट हेरौँ होइन। अब यसले यो माथिको नेगेटिभ पोर्सन हो, यो तलको पोजिटिभ पार्ट हो। अब हेरौँ है त, यहाँनिर निकाल्दाखेरि के गर्छौँ, 1/2, यो भनेको त बेस हो नि त, बेस दिएकै छ, यो पनि बेस हो है। फर्मुला के हुने भयो, मैले यहाँ लेखिदिन्छु तपाईँहरूलाई, होइन भने पनि क्यालकुलेट गर्न सकिहालिन्छ नि होइन। पिए ल पहिला यति हेरौँ है त, 1/2 त्यसपछि बी इन्टु एच होइन त। यो जुन प्रेसर हो नि, यो प्रेसरले यति ध्यान दिनु होला, यो प्रेसरले चाहिँ जहिले पनि यसको बेस डिनोट गर्छ, यो पनि प्रेसर हो नि, यो प्रेसरले यसको बेस डिनोट गर्छ क्या, अरू केही पनि होइन। अनि यसको एरिया जुन निकाल्छौँ, यो एरिया भनेको नै टोटल एक्टिभ थ्रस्ट हो। यति बुझेपछि त पुगिहाल्यो क्या पुग्न चाहिँ। 1/2 एरिया निकाल्ने त हो नि होइन, 1/2 बी 78 इन्टु एच, यो एच भनेको यो हो नि त अहिले यसको लागि त एच, यहाँदेखि यहाँसम्मको हाइट कति त टोटल 7 छ, 7बाट जेडसी घटाइदिउँ होइन, जेडसी यो भयो। अब यो माथिको नेगेटिभ छ नि त, नेगेटिभ गरिदिउँ, 1/2 बी इन्टु एच, बी भनेको 34 इन्टु एच भनेको कति जेडसी, यति त हो, सक्यो क्या, यही हो है, अरू केही पनि गरेको होइन। ल यति बुझ्यो भने यो पहिला यो पछाडिको पार्ट अगाडि लेखेको भएर यहाँ नेगेटिभ छ, अरू केही होइन है। यो अब क्यालकुलेट गर्नु, पिएको भ्यालु 154 किलोमिटर मिटर आयो, यो भनेको टोटल एक्टिभ थ्रस्ट आयो होइन। अब यो टोटल एक्टिभ थ्रस्ट चाहिँ कुन पोइन्टमा एक्ट गर्छ निकाल भनेर क्वेसनले सोधेको छ, त्यो भनेको point of application of this total active thrust है। अब यसको लागि त के गर्ने त है, जस्तै यस्तो छ नि त हाम्रो फिगर होइन, यस्तै यस्तै छ, यो भनेको 78, यो भनेको 34 छ। हामीलाई के थाहा छ भन्दाखेरिमा टोटल एक्टिभ थ्रस्ट निकालिसक्यौँ। अब त्यो टोटल एक्टिभ थ्रस्ट कुन पोइन्टमा एक्ट गर्छ भनेर क्यालकुलेट गर्नुपर्ने छ। यो जेडसीको भ्यालु थाहा छैन, यो भनेको 7 माइनस जेडसी हो। Let's say अब त्यो टोटल एक्टिभ थ्रस्ट हामीले बेसमा निकाल्यौँ। अब टोटल एक्टिभ थ्रस्ट चाहिँ कुन पोइन्टमा लाग्छ? टोटल एक्टिभ थ्रस्टलाई पिए भनेर भने पिए इन्टु मैले मानौँ बेसबाट सर्टेन डिस्टेन्स, मैले यसलाई वाइ भने है, वाइ डिस्टेन्समा लाग्छ मानौँ है। अब is equal to अब इन्डिभिजुअल हेर्ने, यता लाग्यो यता लाग्यो होइन। अब इन्डिभिजुअलको मोमेन्ट लिने त हो नि। अब यो तलको ट्रेङ्गल र माथिको ट्रेङ्गल दुइटै हेर्नु पर्यो होइन। अब तलको ट्रेङ्गलको सिजी कतै पर्ला, माथिको ट्रेङ्गलको सिजी कतै पर्ला है। अब तलको ट्रेङ्गलको सिजी यता पऱ्यो मानौँ। अब यसले घुमाउँदाखेरि एउटा डिरेक्सनमा घुमाउँछ, यसले घुमाउँदाखेरि अर्को डिरेक्सनमा घुमाउँछ। हामीलाई चाहिएको त डिस्टेन्स हो होइन, यो वाइको भ्यालु चाहिएको हो। त्यही भएर अब यहाँनिर जस्तै यसले यो डिरेक्सनमा घुमायो, यसले यो डिरेक्सनमा घुमायो, एउटालाई पोजिटिभ एउटालाई नेगेटिभ भन्नु। अब तलको भ्यालु ठुलो छ, त्यही भएर यसलाई पोजिटिभ भन्दा भयो। यसलाई के गर्नु पऱ्यो त, 1/2 बेस भनेको 78 इन्टु हाइट भनेको कति, यो हाइट थाहा छैन अहिले, मैले 7 माइनस जेडसीको भ्यालु पनि थाहा होला होइन, तर राखौँला। 1/2 बी इन्टु एच गऱ्यो भने यसको एरियाले के दिन्छ त, जेनरली हाम्रो फोर्स दिन्छ नि त होइन। अब यो फोर्स कहाँ एक्ट हुन्छ, यसको सिजी यता, हामीले यो बेस पोइन्टबाट लिँदैछौँ भनेपछि कति डिस्टेन्स यसको सिजी यो पोइन्टबाट कहाँ लाग्छ त, 1/3 होइन त। 1/3 भनेको 7 माइनस जेडसी बाई 3, यही त हो नि होइन, यो भयो। अब माथिको लागि हेर्ने भने अब नेगेटिभ गर्नु पऱ्यो, 1/2 बी भनेको 34 इन्टु एच, एच भनेको कति, यसकै एच जेडसी, जेडसी इन्टु अब डिस्टेन्स हामीलाई यहीँदेखिको चाहिएको हो नि त होइन, यहीँदेखिको चाहिएको हो भने 7 माइनस जेडसी, यो भ्यालु थाहा छैन त्यही भएर लेखिरहेको छु। अनि प्लस अब यो पोइन्टदेखि यसको सिजी कहाँ एक्ट हुन्छ त, 2/3 हो नि त। अब त यो चुच्चोबाट त 2/3 भनेको जेडसी बाई 3, ल यति हो क्या है। अब यहाँबाट सबै भ्यालु थाहा छ, जेडसी भ्यालु थाहा छ होइन, अनि पिए भन्ने भर्खर निकालिसक्यौँ, वाइको भ्यालु आइहाल्छ। त्यो वाइ भनेको पोइन्ट अफ एप्लिकेसन हो क्या है, सजिलो छ नि त, भेरिग्नोन्स थ्योरम जस्तो युज भएको हो क्या। ल अब पोइन्ट अफ एप्लिकेसन निकाल्नको लागि let Y at which total pressure act from bottom, बटमबाट यति डिस्टेन्समा एक्ट हुन्छ भनेर भन्यो हामीले। त्यही भएर यो PA into Y certain distance is equal to त्यो पिए भनेको त अब यो जुन जता पनि लाग्न सक्छ होइन, लेट चाहिँ मैले यता मानिदिएँ, अहिले ठुलो छ नि त तल, यो पिए भनेको यो हो क्या, यति त हो होइन, यहाँसम्मको हाइट why हो क्या, यहाँसम्मको हाइट why हो। यो पिए भनेको त यसको र यसको दुइटैले दिएको फोर्स हो नि त, टोटल फोर्स होइन, यो रिजल्टेन्ट फोर्स जस्तै भयो। रिजल्टेन्ट फोर्सले दिने मोमेन्ट is equal to त्यो रिजल्टेन्ट फोर्स त यो दुईवटा फोर्सको कारणले गर्दाखेरि आएको हो नि त, अनि इन्डिभिजुअल फोर्सले दिने मोमेन्ट बराबर हुन्छ भनेको भेरिग्नोन्स थ्योरम एकचोटि याद गर्नुहोस् है त, गर्न सक्नुहुन्छ, गाह्रो चाहिँ छैन होइन, फेरि कन्फ्युज चाहिँ नहुनुहोस्। यो भनेको के हो त, रिजल्टेन्ट फोर्सले कुनै पनि पोइन्टको अबाउटमा रिजल्टेन्ट फोर्सले दिने मोमेन्ट is equal to त्यही पोइन्टको रेस्पेक्टमा त्यो इन्डिभिजुअल फोर्सले दिने मोमेन्ट बराबर हुन्छ। त्यति बुझ्यो भने त सजिलो छ नि त होइन, त्यही गरेको हो कि अरू केही पनि होइन है। ल अब क्यालकुलेट गर्दाखेरि यो वाइको भ्यालु मात्र अननोन हो, वाइको भ्यालु आइहाल्छ हो। यो पोइन्टमा चाहिँ तपाईँको त्यो टोटल फोर्स एक्ट हुँदो रहेछ बेसबाट है। त्यसपछि अब क्वेसनले अर्को के भनेको भने यसमा एउटा बिफोर एउटा आफ्टर हो नि त। अब आफ्टर निकाल्दाखेरि जहिले पनि के गर्ने भने यो नेगेटिभ पार्टलाई नेग्लेक्ट गर्ने है। यो फिगर बनाउनु त अब जानिहाल्नु भयो होइन, सबै भ्यालु आइसक्यो, राखिदिनु त हो नि। अब यो नेगेटिभलाई नेग्लेक्ट गर्छौँ, नेगेटिभ नेग्लेक्ट गऱ्यो भने यति मात्र बच्यो, यति मात्र बच्यो भने के हो, 1/2 बी इन्टु एच होइन, एरियाले दिन्छ नि त total active thrust, 1/2 B into H, 1/2 B H, ZC घटाइदिनुहोस् 7बाट, 1/2 यो जेडसी घटाएको है यो 7बाट। ल क्यालकुलेट गर्दाखेरि यति आउँछ। अब यो एक्ट कुन पोइन्टमा हुन्छ भन्यो भने त अब एउटा मात्र छ, सजिलो छ नि त होइन, सजिलो छ नि त, एउटा मात्र छ, माथिको हेर्दैनौँ होइन। यो चाहिँ यस्तो हो, अझ फेरि यो चाहिँ सिधा, यो चाहिँ इन्क्लाइन्ड। अब त्यो फोर्स कतै लाग्यो मानौ, यता लाग्यो होइन, सिजीमा लाग्छ नि त त्यो पी। अब यो पोइन्टको रेस्पेक्टमा निकाल्यो भने त के हुन्छ, 1/2 यो फोर्स निकालिहाल्छौँ, 1/2। अब यो डाइरेक्ट यो राख्यो भने भयो, 1/2 बी इन्टु एच गरेर फेरि यही आउने हो होइन, त्यो कति आएको छ त्यो राख्यो भने भयो क्या डाइरेक्ट त्यो पी इन्टु अनि यो सिजी भनेको कति त, यहाँदेखि यहाँसम्म यो 90 डिग्रीबाट गयो भने त 1/3 हुन्छ नि त, भनेको त्यो 7बाट जेडसी घटाउँदाखेरि कति आएको मलाई थाहा छैन, त्यसको थर्ड। ल यति हो क्या।
One third of remaining part होइन, पोइन्ट अफ एप्लिकेसन भनेको कुन पोइन्टमा लाग्छ भनेर क्यालकुलेट गर्नु पऱ्यो भने, पोइन्ट मात्र निकाल्नु पऱ्यो भने त फोर्सले डिस्टेन्स मल्टिप्लाई गर्नु परेन नि त, अघि फोर्सले मल्टिप्लाई भएको थियो होला। हाइट, त्यो हाइट भनेको यही हाइट हो, यही हाइट भनेको सेभेनबाट जेडसी घटाउँदाखेरि जति आउँछ यो हाइट, यसकै वान थर्ड हो क्या, अरू केही होइन है। ल यति मात्र हो, यति भइसकेपछि हाम्रो आन्सर सक्यो, यति नै सोधेको छ भने त अलिकति लेङ्दी छ होइन, बुझ्यो भने त सजिलो छ। दुईवटा आन्सर त एकदमै छोटो थियो, सुरुमै आइहाल्यो, यसको लागि चाहिँ अलिकति हामीले दुःख गर्नु परेको थियो। यो पनि तपाईँले अब सोल्भ गर्न सक्नुहुन्छ है, गाह्रो छैन, फर्मुला चाहिँ याद गर्नु पऱ्यो है मेन। ल एउटा टाइपको न्युमेरिकल भयो। अब नेक्स्टमा चाहिँ हामी एउटा अलिकति यस्तै यस्तै टाइपको सोध्छ होइन, थोरै थोरै फरक हुन्छ, के फरक हुन्छ हामी नेक्स्ट न्युमेरिकलमा अर्को क्वेसन सोल्भ गर्छौँ। आजको लागि यति नै, हस्, thank you.